यो खोलाका साथीहरू हेर्नु न, अहिले अलिकति घटेको छैन होइन, अस्ति कत्रो बढेर होइन घरतिर छिरिरहेको थियो क्या। अनि त्यो समयमा चाहिँ वडाबाट वडाध्यक्ष, वडा सदस्यहरू, नगरपालिकाको मान्छेहरू आएर हेर्दै थियो क्या, खोलाले त पुरै गाउँै लान्छ जस्तो छ, तटबन्धन गर्नुपर्ने। जब बाढी आउँछ अनि तब चाहिँ यता तटबन्धन गर्नुपर्छ, यहाँ गर्नुपर्छ, अनि घटेको बेलामा चाहिँ ध्यान छैन क्या। अनि जब बाढी आएर सबै कुरा बगाउँछ तब ध्यान जान्छ क्या। यो कुरालाई चाहिँ म कहाँ जोड्न चाहन्छु भने नि, यो खोलामा अस्ति बाढी आउँदा जतिखेर यो खोला सुक्छ होइन, खोला सुके पछाडि तटबन्धन लाउनुपर्छ, ठाउँ ठाउँमा लगाएर पुरै तयारी अवस्थामा राख्नुपर्छ। भविष्यमा आउन सक्ने खतराबाट हामीले गाउँघर बचाउनुपर्छ, नदीनालाले नबिगारोस् भनेर बचाउनुपर्छ भनेर समयमा चाहिँ तटबन्धन लाउँदैनन्। अनि आइसकेपछि ध्यान जान्छ, ए यहाँ लाउनु पर्ने छ, त्यहाँ लाउनु पर्ने छ। अनि त्यस्तै गरी चाहिँ मैले मेरो अभियान चलाइरहेको छु भनेको थिएँ नि, धुलो ब्राउन सुगर खाने बेच्ने चाहिँ गाउँघरबाट हटाउनुपर्छ भन्छन्। मैले बेच्न छोडेँ, यताउति छोडेँ, तर लुकी छिपी बेचिरहेछन्, आँखा अगाडि नै देखिराखेको छैन। अब सबैको नाम पनि किन लिनु, सबैको अनुहार पनि किन हाल्नु होइन। अब राम्रो गर्नेलाई जसले पनि पछाडिबाट कुरा त काटिहाल्छन्, अब म नभएको बेलामा काट्छन्, काटिरहेछन्। त्यसरी नै जति खाइरहेछन् खाने खाऊ भाइ, बेच्ने बेच भाइ, तिमीहरूको सम्पत्ति खाइरहेछौ होइन, तिमीले बेचिरहेछौ, जस्ट यति हो। सानो केटाकेटीले नदेखोस् खाएको, बेचेको नदेखोस्, थाहा नपाओस्। कुनै दिन जसरी अब यो खोला सुक्दाखेरि होइन लाउनु पर्ने ठाउँमा तटबन्धन लगाइँदैन नि, अनि आएपछि ध्यान जान्छ नि। तसरी नै अहिले समयमा तिमीहरूले आफूले आफूलाई सुधारेनौ होइन, चाहिँदो सिपमा आफूले आफूलाई सहभागी गराएनौ, सिप सिकेनौ होइन, नबेच्नुपर्ने कुराहरू तिमीहरूले बेचिरहेछौ। अनि कुनै समयमा तिमीहरूको छोराछोरी हुर्केर खान्छ, अनि त्यसमा फस्छ, बार बार सुधार किन तिमीहरू आफै धाउँछौ क्या, त्यो समयमा पस्ताउँछ क्या। जसरी अस्ति यो बाढी आएको बेलामा पुरा नगरपालिकाको मान्छेहरू हेर्दै थियो क्या, ला यता त ला लगेपछि यहाँ पनि लाउनु तटबन्धन, त्यस्तै क्या। त्यस्तै यो लागु औषधहरू जतिले खाइरहेको छु बेचिरहेको छु नि, खाने साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, अहिले खाऊ भाइ, बिन्दास दिएर खाऊ, के छ र, तिमीहरूले घरमा आवश्यकता पुरा गर्नु पर्दैन, आमा बाउले ल्याइदिइहाल्छ, बिन्दास दिएर खाऊ। पछि जिन्दगीमा पुरा होइन सिप सिक्ने उमेर जान्छ, अनि सिप सिक्ने उमेर पनि जान्छ, सँगसँगै तिमीहरूको अब जिउहरूले पनि काम गर्नु छोड्छ नि त होइन। अहिले त अब सामान्य त्यो धुलो बेच्नेहरूले पनि कति कमाउँछ भने नि दिनमा 2500, 3000, 3500 त घरमा आरामले कमाउँछ। अनि किन काम गर्ने, हामी पो अर्का काम गर्दा पनि मरिमरि दिनको 700-800 रुपियाँ कमाउँछौँ होइन। घरमा हामी आनन्दले धुलो बेचेर होइन 3500 4000 कमाउँछ भने तिनीहरू काम गर्छ त। त्यस्तै यो बाढीको प्रसङ्ग पनि त्यहीँ, अहिले अब खोला घटेको छ है, ए सबै कुरा ठिक छ, तटबन्धन कहीँ लाग्दैन। अनि जब खोला बढ्छ है, घरहरू बगाउँछ, मान्छे बगाउँछ, यताउति गर्छ, अनि ध्यान जान्छ, ला यहाँ यो लाउनु पर्ने, त्यहाँ त्यो गर्नुपर्ने। अनि त्यस्तै धुलो बेच्ने र खानेहरू पनि अहिले बिन्दास दिएर खाइरहेको छ, पुरा चस्मा गुगल लगाएर लुगाहरू गेटअप हानेर हिँडिरहेको छ होइन, पुरा जिउ सुकाएर होइन। अनि त्यस्तै कुनै समय त के भने पछि तिमीहरूको छोराछोरी लाग्छ त्यहाँ बिग्रिन्छ, अनि बार बार सुधार किन हाल्नुपर्छ, अथवा तिमीहरू नै भोलिको दिनमा पस्ताउँछौ होइन। अब सिप हुँदैन हातमा, जिउ सुकेको हुन्छ, नसाले काम गर्नु छोडेको हुन्छ, जिउको अङ्गभङ्गले, अनि कुछ दे दो कुछ दे दो, सायद यस्तो दिन नआओस् भन्न चाहन्छु है। अनि यो सँगै खोला सुकेको बेलामा तटबन्धन छिटो छिटो लगाइहाल्नु पर्ने हो ठाउँ ठाउँमा। यो होइन कि जब आउँछ बाढीले बिगार्छ अनि लगाउने होइन क्या। अनि जब असार लाग्दै गएपछि चाहिँ बजेट विनियोजन भएपछि चाहिँ पुरा नेपालमा चाहिँ कामहरू गर्न थाल्छ क्या, विकासको कामहरू क्या। त्यो पानी आएको बेलामा त्यस्तो कहाँ हुन्छ, सुक्खा लागेको बेलामा सुकेको, जस्तै कल गाड्ने छ भने पनि बर्खामा कल गाड्ने हो त, बर्खामा कल गाड्यो भने त थोरै गहिरामै पानी भेटाइन्छ, त्यो पानी राम्रो हुन्छ। अनि जब हिउँद लाग्छ नि सुक्खा मौसम, बर्खामा कल गाडेको हुन्छ, छिटो पानी भेटाइन्छ। अनि त्यो बर्खामा कल गाडेपछि हिउँदमा पानी नै आउँदैन, कल सुकेको सुकै सुकेको। कल गाड्ने भनेको हिउँदमा हो क्या, पुरै त्यो सुक्खा मौसममा तलसम्म जान्छ नि त। त्यस्तै तटबन्धन पनि टाइममा गरौँ होइन, पछि गएर गाह्रो नहोस्। अनि त्यस्तै धुलो खाने बेच्नेहरूले पनि समयमा छोडिदियो त्यो लाइनलाई होइन, त्यो कुरालाई गाउँघरबाट हटाउनको लागि उठोस् होइन मान्छेहरू होइन, हटाइदियोस् त्यसलाई। त्यति हटायो भने पछि गएर उनीहरूले पनि उनीहरूसँग टाइम हुन्छ नि त होइन, टाइम जाँदैन। यो धेरै भन्नु छैन, धेरै बोल्नु पनि छैन है, यो चाहिँदो विषय थियो। अनि कतिले चाहिँ मेरो कन्डो पछाडि पुरा हुन्छ नि ज्याप भएको तालमा, त्यसको भ्युज घटाइदिने, सब्सक्राइब घटाइदिने, घन्टा घटायो तिमीहरूले हेरेर भ्युज बढेको भए पो, तिमीहरूले सब्सक्राइब गरेर सब्सक्राइब बढेको भए पो, तिमीहरूले घटाउँदा घट्ने बढाउँदा बढ्ने हुन्छ त। कतिलाई होइन गर्न मन छ घटाउनु मन छ, घटाइदियो बाल छैन, म मेरो काम गर्छु। सामान्य खोलाको प्रसङ्ग थियो होइन, बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले त के छ र साइडमा गएर मुतिहाल्छ भने यस्तै अब कुरा काट्नेले काटिहाल्छ, त्यो धेर भन्न सक्दिनँ है। यति नै मैले भन्नुपर्ने। समयमा हरेक कुरा सिकौँ, समयमा ध्यान दिउँ। पछि आइसकेपछि नगरपालिकाले ला यहाँ त यस्तो गर्नुपर्छ, रात बाँड्नुपर्ने रहेछ भने यस्तै समय सके पछाडि चाहिँ ला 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 भन्नु नपरोस् है, फेरि भेट्ने छौँ हामी।